पछिल्लो 24 घण्टामा नेपालमा 898 जनामा कोरोना संक्रमण, 12 जनाको मृत्यु। सार्वजनिक यातायातको भाडादर समायोजन हुने, हेर्नुहोस् घटा स्थापनादेखि कोजाग्रत पूर्णिमासम्मका साइत आजको भिडियोमा। आजदेखि काठमाडौँमा मेला महोत्सव तथा सभा जुलुस गर्न रोक, मुस्ताङे भेडा च्याङ्ग्राको मूल्य ह्वात्तै बढ्यो। संकटमा हल चलाउन विदेशी फिल्म नै चाहिएपछि दीपक राजको असन्तुष्टि, पाइलट आङ्गेलु शेर्पालाई उडान भर्न रोक। हजारौं शहीदहरूको ऋण मेरो टाउकोमा छ, अध्यक्ष प्रचण्ड। मोबाइलको कारण हरेक घरमा एउटा पागल हुने प्रक्षेपण। निगुरो टिप्न गएकी महिलाको जंगली हात्तीले आक्रमण गर्दा मृत्यु, ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन खुल्दै। उत्तर कोरियाली नेता किम जोङ उन दक्षिण कोरियासँग हटलाइन खोल्न तयार, मास्क नलगाउने यात्रुलाई सार्वजनिक सवारी चढ्न रोक लगाउने निर्णय। बनेपाका अधिकांश पशु बधशाला बिना दर्ता सञ्चालित, भारतमा रोजगारी गरी घर फर्कनाले गाउँमा बढी चहल पहल। र पाँच प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो यो भिडियोलाई कहाँदेखि कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 898 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8555 जनाको PCR परीक्षणमा बिहिबार थप 898 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,95,061 जना पुगेको छ। हालसम्म निको हुनेको संख्या 7,65,758 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,135 जना पुगेको छ। दर्शकबिन, अब गाडी भाडाको प्रसंग। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात व्यवस्थापन ऐन 2075 अनुसार नियमावली कार्यान्वयनमा आइसकेको बताएको छ। नियमावलीका अभावमा सार्वजनिक यातायातको भाडादर निर्धारण गर्न समस्या रहेको बताइएको छ। मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले नियमावली र प्रदेश मन्त्री परिषदको निर्णयका आधारमा अब भाडा समायोजन हुने बताउनु भएको हो। यसका लागि प्रदेश सरकारले कार्यदल नै बनाएर काम अगाडि बढाएको उहाँले बताउनु भएको छ। उहाँले अब भाडा समायोजनको अन्तिम निष्कर्ष आउन मात्र बाँकी रहेको बताउँदै उक्त निर्णय पश्चात मात्र सवारी साधनको नयाँ भाडा निर्धारण हुने बताउनुभयो। सार्वजनिक यातायात महासंघका अध्यक्ष डोलनाथ खनालले विक्रमसम्म 2070बाट भाडा समायोजन नहुँदा यातायात व्यवसायी मर्कामा परेको जानकारी दिनुभएको छ। दर्शकबिन, अब अर्को प्रसंग। काठमाडौँ जिल्लामा बिहिबार राति 12 बजेदेखि लागू हुने गरी अनावश्यक रूपमा भीडभाड, मेला र महोत्सव गर्न रोक लगाइएको छ। कोभिड-19 को संक्रमण कायम नै रहेकाले नजिकिँदै गरेका चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले आग्रह गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालद्वारा जारी आदेश गर्दै घर बाहिर मानिसहरू जम्मा हुन नपाउने, भीडभाड गर्न नपाउने, सभा जुलुस गर्न नपाउने, जात्रा महोत्सव र भोज आदि गर्न नपाउने भनिएको छ। अर्को आदेश नभएसम्मका लागि यस्तो व्यवस्था लागू गरिएको हो। दर्शकबिन, अब प्रसंग दशैंको साइत। गृह मन्त्रालयले यस वर्षको बडा दशैंका साइतहरू सार्वजनिक गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृति शाखाको पत्र अनुसार गृह मन्त्रालयले साइतहरू सार्वजनिक गरेको हो। यस्ता छन् दशैंका साइतहरू। असोज 21 गते बिहिबार नवरात्रारम्भ, घटा स्थापना बिहान 11:46 बजे। असोज 22 गते शुक्रबार झण्डा फेर्ने बिहान 11:56 बजे पश्चिम मोहडा। असोज 25 गते सोमबार श्री पञ्चली भैरव यात्रा। असोज 26 गते मंगलबार फुलपाती तुलना भवानी यात्रा बिहान 7:11 बजे, स्थिरासन बिहान 8:44 बजे। असोज 27 गते बुधबार महाअष्टमी कालरात्रि। असोज 28 गते बिहिबार महानवमी। असोज 29 गते शुक्रबार विजयादशमी देवी विसर्जन बिहान 8:19 बजे र टीकाको साइत बिहान 10:02 बजे साइत रहेको छ। यस्तै तुलजा भवानी यात्रा बिहान 7:01 बजे रहेको छ र स्थिरासन बिहान 8:32 बजे रहेको छ। दर्शकबिन, अब अर्को समाचार।
घरका छत छतमा बाटो वा सार्वजनिक स्थलहरूमा अहिले मानिसहरू मोबाइलसँग पागल जस्तै बोलिरहेका छन्। अझ टिकटकले त अधिकांश मानिसलाई अनौठो नै बनाइसकेको छ। आधुनिक मोबाइल प्रविधिका स्मार्ट मोबाइलहरू जो कोहीको हातमा रहेको छ। स्मार्टफोनको जमानाले मानिसलाई निकै नै सहज तथा सरल बनाइदिएको छ। यस्तो कार्य एकदमै खतरनाक रहेको विज्ञहरूले बताएका छन्। जसरी मोबाइल फोनप्रतिको लगाव बढ्दै गएको छ, यसले अबको 2 दशकमा प्रत्येक घरमा एकजना पागल हुनेछ। भारतीय हिरा कारोबारी सबजी धोलाकियाले अहिले मोबाइल फोन प्रयोगले अबको 20 वर्षमा प्रत्येक घरमा एकजना पागल हुने दावी गरेका छन्। दर्शकबिन, के नेपालमा टिकटक बन्द हुनै पर्छ? कमेन्ट गर्नुहोला। दर्शकबिन, अब पाइलट शेर्पाको प्रसंग। बुद्ध एयरका पाइलट आङ्गेलु शेर्पालाई उडान भर्न रोक लगाइएको छ। नागरिक उड्डयन प्राधिकरणले घटनाको छानबिन प्रतिवेदन नआउन्जेलसम्मका लागि विमान चलाउन रोक लगाएको हो। घटनाको छानबिन भइरहेकाले तत्कालका लागि पाइलट शेर्पालाई उडान भर्न रोक लगाइएको प्राधिकरणले बताएको छ। प्राधिकरणले भनेको छ, घटना छानबिन प्रतिवेदन नआउन्जेलसम्मका लागि पाइलट शेर्पालाई उडान नभर्न भनिएको छ। यो नियमित प्रक्रिया हो। गत सोमबार मात्र काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको 9NANI call sign भएको विमान त्यहाँ अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर इन्डिकेसनमा समस्या देखिएपछि काठमाडौँमा सुरक्षित अवतरण गरिएको थियो। पाइलट आङ्गेलु शेर्पाले उडाएका उक्त विमानमा 68 वयस्क, 2 बच्चा, 3 जना इन्फ्यान्ट गरी 73 जना यात्रु रहेका थिए। दर्शकबिन, अब च्याङ्राको प्रसंग। महान पर्व दशैं नजिकै छ। यस पर्वमा मुस्ताङी भेडा च्याङ्राको मासुको माग ह्वात्तै बढ्ने गर्दछ। यसपटक पनि कोभिड-19 का कारण कोरोला नाका ठप्प भएपछि दशैंमा धेरै भेडा च्याङ्रा बजार नआउने भएका छन् भने आएका भेडा च्याङ्राको मूल्य पनि आकाशिएको छ। तिब्बतबाट च्याङ्रा ल्याउन नपाउँदा उपल्लो मुस्ताङमा नै एउटै च्याङ्राको मूल्य 7 देखि 10 हजार रुपियाँसम्मले महँगिएको लोमाथङका व्यापारी पासाङ गुरुङले जानकारी दिनुभयो। मुस्ताङ उद्योग वाणिज्य संघका अध्यक्ष खगेन्द्र तुलाचनले यस वर्ष जिल्लामै भेडा च्याङ्राको अभाव देखिएको बताउनुभयो। दर्शकबिन, अब दीपकराज गिरीको प्रसंग। यो वर्षको दशैंमा नेपाली चलचित्र चलाउने हिम्मत मेकरले गरेनन्। शोभित बस्नेतको डाँडाको बरपिपल बाहेक अरू निर्माता दशैंमा आउने सोचमै पुगेनन्। हल चलाउनका लागि प्रदर्शकले विदेशी चलचित्रकै सहारा लिनुपर्ने अवस्था सिर्जना भयो। हल चलाउनका लागि विदेशी चलचित्रको नै सहारा लिनु परेपछि कलाकार तथा निर्माता दीपक राज गिरीले असन्तुष्टि पोखेका छन्। उनले लेखेका छन्, अहिलेको संकटमा हामीलाई हल चलाउन विदेशी चलचित्र नै चाहियो। कमसेकम दशैंमा रिलिज गर्ने मिति तोकेर तयार भएर बसेका साथीहरूले त आँट गर्नुपर्ने थियो नि। दर्शकबिन, अब पाथीभरासम्म हवाई उडानको प्रसंग। स्वदेशी पर्यटकको प्रमुख गन्तव्य बनेको इलामको क्यानमबाट पूर्वकै प्रसिद्ध तीर्थस्थल ताप्लेजुङको पाथीभारा मन्दिरमा अब हेलिकप्टरले सोझै दर्शनका लागि लैजाने भएको छ। विजया दशमीको अवसर पारेर इलामको पर्यटकीय स्थल क्यानम र कुटी डाँडाबाट असोज 21 गतेदेखि 29 गतेसम्म पाथीभारा दर्शनका लागि लैजाने भएको हो। सीता एयरका स्टेशन म्यानेजर तथा माउन्टेन हेलिकप्टरका कोअर्डिनेटर राम अधिकारीका अनुसार दशैंमा पर्यटकलाई पाथीभारा लैजान टिकट बुकिङ खुल्ला गरिसकेको छ। अधिकारीले क्यानम र कोलबुङ क्षेत्रबाट दिनमा 2 पटक उडान भरिने जानकारी दिनुभयो। दर्शकबिन, अब हात्तीको आक्रमण परी मृत्यु भएको प्रसंग। झापाको भद्रपुरमा जंगली हात्तीको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। भद्रपुर नगरपालिका 10 देउनियामा न्युरो टिपिरहेको अवस्थामा बिर्तामोड नगरपालिका 8 नेपालचोक बस्ने सुकलाल मर्डीकी 50 वर्षीय श्रीमती तुलमाई मर्डीको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। न्युरो टिपिरहेको अवस्थामा जंगलबाट आएको हात्तीले मर्डीलाई सुडले च्यापेर चन्द्रागढी सामुदायिक वनतर्फ लगेको जिल्ला प्रहरी कार्यालय झापाले बताएको छ। दर्शकबिन, अब सवारी लाइसेन्सको प्रसंग। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन खुलाउने तयारी गरेको छ। विभागका महानिर्देशक नमराज घिमिरेले ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन खुलाउने गृह कार्य अगाडि बढाइएको जानकारी दिनुभयो। विभागको एकलौटी निर्णयले मात्र अनलाइन आवेदन खुलाउन मिल्दैन, घिमिरेले भन्नुभयो। लाइसेन्स कार्यालयहरूले पनि सहमति आवश्यक पर्दछ। विभाग र लाइसेन्स कार्यालयबीच छलफल गरेर अनलाइन आवेदन खोल्ने मिति तोकिनेछ। उहाँका अनुसार विभागले दशैं अगाडि नै अनलाइन आवेदन खुलाउने गृह कार्य गरेको हो। दशैं अघि सम्भव नभए मंगिर कट्न नदिने उहाँको दावी रहेको छ। उहाँको भनाइलाई आधार मान्ने हो भने मंगिरभित्र ड्राइभिङ लाइसेन्सका लागि नयाँ आवेदन दिन सकिनेछ।
दर्शकबिन, अब अर्को प्रसंग, मास्क नलगाएकालाई सार्वजनिक सवारीमा चढ्न रोक। उपत्यकामा मास्क नलगाएका यात्रुलाई सार्वजनिक सवारीमा चढ्न रोक लगाउने निर्णय गरिएको छ। बिहिबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सो निर्णय गरेको हो। स्थानीय प्रशासनले सार्वजनिक सवारी साधनको ढोकामा अनिवार्य सेनिटाइजरको व्यवस्था गर्न यातायात व्यवसायीहरूलाई निर्देशन गरेको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण प्रशासनले सार्वजनिक सवारी अनिवार्य रूपमा दैनिक सेनिटाइज गर्नुपर्ने निर्णय गरेको छ। चाडपर्वको बेला सवारी साधनको छतमा यात्रा गर्न प्रशासनले प्रतिबन्ध लगाएको हो। दर्शकबिन, अब प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो टाउकोमा हजारौं शहीदको ऋण रहेको बताउनु भएको छ। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै माओवादीका अध्यक्ष प्रचण्डले सो बताउनु भएको हो। उहाँले नेपालमा क्रान्तिबाट समानतावाद विरुद्ध राजनैतिक क्रान्ति सम्पन्न भएको बताउँदै लेनिनले भने जस्तो समाजवादी क्रान्ति गर्ने कि नगर्ने भन्ने अवस्थामा अहिले आएको बताउनु भएको छ। प्रचण्डले भन्नुभयो, माओवादीले क्रान्तिकारी विरासत खडा गर्यो, जुन विरासत अरूसँग छैन, माओवादीसँग मात्र छ। हामी त्यो क्रान्तिलाई उठाएर नयाँ उचाइमा पुर्याउने वा यथास्थितिमा नै रहेर हामी पनि अरू जस्तै बन्ने हो भनेर पतन हुने, यस्तो सवाल हाम्रो अगाडि रहेको छ। हामी बिस्तारै बिस्तारै हाम्रो क्रान्तिकारी चरित्रमा ह्रास आएको छ। सामाजिक राजनैतिक क्रान्तिमा स्खलन आएको उहाँले बताउनुभयो। दर्शकबिन, अब मासु पसलको प्रसंग। काभ्रेको बनेपा बजारमा सञ्चालित अधिकांश पशु बधशाला दर्ता बिना नै सञ्चालन भएको पाइएको छ। जिल्ला बजार अनुगमन समिति काभ्रेले बुधबार गरेको बजार अनुगमनका क्रममा बिना दर्ता बधशाला सञ्चालन गरेको पाइएको हो। काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार नेतृत्वको टोलीले खाद्यान्न, मासु, कस्मेटिक लगायतका पसलको अनुगमन गरेको हो। अनुगमन टोलीले पशु बधशालालाई दर्ता गरेर मात्र सञ्चालन गर्न निर्देशन दिएको छ। अनुगमनका क्रममा बनेपा नगरपालिका 7 गोदाम चोकमा रहेको इजिपसले तोकिए भन्दा बढी मूल्यमा सामान बिक्री गरेको पाइएको भन्दै पहिलो पटकका लागि 5000 रूपियाँ जरिवाना गरिएको छ। दर्शकबिन, अब चहल पहलको प्रसंग। छिमेकी मुलुक भारतमा रोजगारी गरेर घर फर्किने डोटेलीहरूको केही दिन यतादेखि लर्को लाग्न थालेको छ। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका डोटीसहित समग्र सुदूरपश्चिमवासीहरू अहिले दशैं नजिकैसँगै गएकाले घर फर्किने गरेका छन्। भारतबाट रोजगारी गरी घर आउन थालेका यहाँका नागरिकका कारण अहिले जिल्ला सदरमुकाम तथा यहाँका गाउँघरमा निकै नै चहल पहल बढेको छ। रोजगारीबाट फर्किएका जिल्लाका नागरिकका कारण अहिले तराईबाट पहाड आउने गाडी पनि भरिभराउ हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दिपायलले जनाएको छ। र अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। विभागले बिहान आगामी 3 दिनको मौसम पूर्वानुमान विवरण जारी गर्दै देशभर सामान्य बदली रही प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। जसअनुसार शुक्रबार पनि देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार। तपाई इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर।